आज चैते दसैँको तरकारी बडै काला छ रहेछ यसको। मम्मी महारानी मन्दिर जानु लाउनु भएको, बेनीको महारानी मन्दिर, अनि भाले लगेर बिचरा डराएर बस्यो। हेलो नमस्ते, यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो अर्को भ्लगमा। आज चाहिँ चैते दसैँ मेला लागिरहेको छ हाम्रो घरमा। मेला हेर्न आउनु होला। आज चाहिँ चैते दसैँ, अनि हामीले यहाँ रमाइलो गर्दैछौँ सबैजना फ्यामिली जम्मा भएको बेलामा। यो फ्यामिलीबाट चाहिँ दुईजना छुट्यो होइन,
मम्मी।
मम्मी त आउनुहुन्छ नि अहिले। यो फ्यामिलीमा चाहिँ दुईजना चाहिँ छुट्नुभयो, दाइ र भाइ, हाम्रो मेरो बुढा र देवर बाबु। अरू सबै 6 महिना जम्मा भयौँ। अनि बाजे बज्यू पनि आउनुपर्छ, अनि कमला कल्पना सबैजना जम्मा भएको रमाइलो भएको छ। उता हिरोइन
खै खै।
खै खै।
आउनुभयो ती।
हेलो, हाई हाई।
म के के बोलेको थाहै छैन, आफै बुझ्नु होला।
म चाहिँ माइत आएको अवस्था कस्तो रमाइलो भइछ।
आज बच्चा
हामी बागलुङमै हौँ का होइन, अनि के भन्ने त्यही हो। यहाँ आज चाहिँ दसैँ
अनि यहाँ धमाधम धमाधम सुरु भइरहेको छ काम। कमलाले तरकारी पकाइसक्नुभयो, मैले यहाँ
मलाई यस्तो रमाइलो लाग्छ। हेर केटाकेटी हो गाइजहरू, यो काट्ने अझै यो भने काट्ने मार्दै त्यहाँ भन्नुमा राख्नु भने के अब यो भन्नु नपर्ने म काट्नु अब काट्नु।
अनि काट्ने भएपछि किन बोल्ने त? अनि नकाट्ने बोल्नु।
हाई, म अहिले म ट्राई गर्छु काट्ने।
आची
म त राख्नु नकाट्नु। हेलो नमस्ते सबैजनालाई, के अरे हेलो नमस्कार। यो थ्री एसआर फ्यामिली भ्लगमा हजुरहरूलाई स्वागत छ, स्वागत छ। आज यहाँ आज दसैँ मेला, चैते दसैँ मेलामा चर्चा चटनी भन्ने ठाउँमा आइछ हामी।
ए अलिक हाल्नु त हजुर, झन् भाइरल हुन्छ।
गीत फुरेर भयो, गीत फुरेर भयो, अचम्मै छ भनेको।
कमी मैले हिजो त्यो उसमा सेयर गरेको थिएँ नि त, कमी भन्दै यस्तो दौडी दौडी हिँडेको के उसमा क्या त्यो सुरुतिर हालेको थिएँ बागलुङ बजार मेलैमा भन्ने क्या, अनि त्यसमा मैले कमिङ भन्दै यस्तो गरेर हालेको।
म्यु म्यु सारू हाई भनिदेऊ।
हाई सबैजनालाई नमस्कार भन।
ल प्रिन्सुले नि
नमस्ते, म चाहिँ मामा घर आएको भन,
उसलाई
रमाइलो लाग्छ मलाई भन क्या।
बोल्न सकेन नि नुवा।
रमाइलो लाग्छ।
ए मैले टिका लगाएर पैसा पाउने हुन्थेँ।
पैसा पाउने हौ।
मैले ब्रस गर्दै अब टिका लाएर पैसा पाउने अरे।
ए
त्यहाँ आलु
बज्यूलाई देखाइ उता हुन्छ।
आलु
यहाँ चाहिँ अचार बनाउनु लाग्नु छ।
यहाँ चाहिँ अचार बनाउनु लगाएको, यो चाहिँ भ्यातलको लागि। अनि कमला फुपूले चाहिँ यहाँ तरकारी बनाउँदै हुनुहुन्छ।
भित्तल।
हो भने त्यहाँ त्यसमा नदेखाएको त्यो अहिले पार लागिसकेपछि
अब यहाँ चाहिँ मासु,
40 रुपियाँको 20 रुपियाँको 100 ग्राम बेच्थेँ पहिला।
यता बजैले र फुपूले धनियाँ
अहिले फेरि
गराउँदै हुनुहुन्छ। उता पुसैहरू बस्नु भएको, बाबा पुसै, दुईटा पुसै बाबा।
नतुर्दियो अरे कहाँ नानी बहिनी दिदीलाई
टिका लाउने कार्यक्रम हुँदैछ यहाँ। स्याहार्ने फेरि ढमलङ्गै छेकेर बस्छ त नि। बाबाले पहिलोचोटि होला यसरी मजाले सबैजनालाई एकैचोटि टिका लाउनु पाएको।
सबैजनालाई बोला, सबैजनालाई। बालेले पैसा प्याए
पैसा त आज त बाबाको त पर्स रित्तै हुने भयो।
बढाइयोस्, विद्या दिनुहोस् भन्नु क्या।
ल।
मम्मीले भन्नुहुन्छ मैले टिका लगाइदिएँ, विद्या होस् बुद्धि होस् भन्नुहुन्छ, मलाई अब पढ्न जानु पर्यो भनेको।
भाषामा पास होस्, कोरियन भाषा पढ्ने खिच्ने बुद्धि होस्, विवेक के अरे भन्यो।
ल
पैसा त टनाटन छ नै बा, के गरेका।
नयाँ नयाँ कर्कने कर्कने छन् यहाँ। अब पैसा पाउने मान्छे आउँछ त।
यहाँ दुध ए दाँत ब्रस गर्छु अनि टिका लगाएर पैसा कमाउँछु भन्थ्यो के अरे भर्खरै।
शिवधन्य आइपुग्यो।
शिल्पा।
शिल्पा हो कि शिवधन्य? तिमीसँग एकदम ताती ज्ञानी भनेको मान्छे।
सोजन है।
सोजना मैले बोलाएको फेरि कहाँ गयो का? ल त बोलाउ त।
खै तिमीहरूले त नमस्ते गरेनौ मलाई।
मिउले नि गरे कि मिउले त।
म त पैसा रोज भनेर बेग देख्न लाउने के भयो यहाँ नि।
हजुर।
पर्दैन का? म आफै लान्छु भयो।
आयन, आयन, सोजनलाई पठाइदियो त।
नमस्ते।
ओहो, 500।
कर्करे नठाए 500।
कहाँ जानुभएको थियो नि?
बोलेर के त? भित्र बिहान आफै टिका लाएर हिँड्छ।
ल्याउ प्रिन्सी, यता ल्याउ कि तिमीले। कसले ल्याउ हो चाहिँ फेरि?
बाबाले आज दुईजनालाई लगाइदिनु पाउनु भएन, आज त सबैलाई होइन, सबैजना रमाइलो भयो।
बोलाउ त।
ऊ दे न उसले।
ए कमल परा, मोमो खुवाउनुपर्छ अहिले।
भयो।
हँ? कल्पना, अहिले मोमो खान जानुपर्छ है।
नमस्ते, के रे?
मोमो खान जानुपर्छ।
धन्न। अहिले मेला हेर्न जाने हो। मेला खेलेपछि दुईटा कुरा खेल्न पाइन्छ होला।
300को यहाँको जुङ्गा कति लम्बा कुरा।
बज्यैले यहाँ धनियाँ उस गर्दै हुनुहुन्छ। ए, टिका लगाइदिनु कहाँ अरे? ए, टिका लाउनुहुन्न। ल्या, यो कमला। टिका फुका होइन, अब टिका फुकाएपछि बल्ल।
हजुर, किन लाउनु पर्छ?
छोरीलाई त हुन्छ।
पैसा पनि चाहियो तिमीहरूलाई?
खै नमस्ते गरेको? बाबुले त धो गर्ने हो, बाबालाई। धो गर्ने हो।
दसैँ खर्च मेला हेर्न जा, पहिला पहिला यस्तै।
गर्ने होइन।
छोरी, भाग्यमानीको आशीर्वाद छ मेरो छोरीलाई।
फर्स्ट भइचिन्।
पढ्ने।
फर्स्ट भइचिन्।
स्कुल फर्स्ट। क्लास फर्स्ट होइन, स्कुल फर्स्ट हुने हो मेरो छोरी। भाग्यमानी भयो मेरो छोरी।
आची।
म्यु, म्यु झन् ट्यालेन्ट।
के भन्छन् प्रिन्सले? ए, म्युले। ए, मनी त हुन बाँकी छ के अरे?
ल, भाग्यमानी भयो ल।
हाम्रो खलकमा ट्यालेन्ट, ट्यालेन्ट केटा केटीहरू। मलाई पनि लगाइदिनु को बाबा। म नि पैसा पाउँछु कि? म नि पैसा पाउँछु कि?
मलाई नखै प्रिन्स।
होइन कि, मलाई टिका लगाइदिनु क्या लाउनु। पैसा। मैले चाहिँ यहाँ मासु पकाउनु लगाएको कुखुराको। भित्र र बाहिर गर्दा गर्दै आसन लगाइहाल्छ है। तर केही छैन, बसाउँछ, आगो आगो बसाउँछ रे क्या त। अझैसम्म नि हाम्रो खाना रेडी भएको छैन। होइन, यहाँ कमलाले बनाउनु भएको तरकारी, भात देखेछ यहाँ बजैलाई पस्केर दिएको, त्यही भएर तरकारी भयो सिमी र उसको सिमी, क्याप्सिकम, अनि त्यसपछि आलुको। यहाँ भात भइहाल्यो। अनि त्यसपछि यहाँ छ मासु, बाजे बजैले खाइसक्नुभयो। यहाँ छ दाल, अनि यहाँ छ भ्याटल। भ्याटल बनाउँदैछु मैले चाहिँ, भत्ताको र टमाटरको भ्याटल, प्याज पनि हालेको छु। यहाँ चाहिँ भात पुग्दैन कि भनेर यहाँ पनि भात बसालेको छु। यो चाहिँ अचार हो मेरो लागि, अमिलो नहालेको अचार। यहाँ छ सबैको लागि अचार। गएर चप्पल बाहिर यहाँ राखेर के गरेको र, चप्पल थाल माथि राखेर खाने बेला डुल्ने खालि।
मोबाइल त हेर्दै थियो कसको?
टेबल रित्तै भयो भर त। अघि ज्याउ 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 के ज्वाइँ चेलालाई काम हराउँदैछ हामीले। कुखुरा बनाउनु लाउनुपर्छ। भर्खर बल्ल आउनुभयो मम्मी पूजा गरेर, अनि त्यसपछि मम्मीले खाएर अनि बल्ल यहाँ बनाउनु लाउनु भएको। ए, साथीहरू लखतरान पर्यो, लखतरान 1:30 हुन लागिसकेको छ। आया सुत्न मन लाग्थ्यो र अब के गर्ने, फेरि बजारतिर जाने काम छ। कल्पनाको ब्लाउज सिलाउने छ। म यसो पार्लरतिर छिरेर थ्रेडिङ गर्नु पऱ्यो भनेको एक वर्षै भयो होला, एक वर्षभन्दा बढी भइसक्यो मेरो यो थ्रेडिङ नगरेको। थ्रेडिङ गर्नु पऱ्यो भनेको कमलाको पनि के के काम छ अरे। अब चाहिँ फेरि बजार जान्छौँ।
पाएन कि झ्याउ।
बेहुलालाई टोपी किनिदिन लगाएको रे, भाइलाई होइन रे बेहुलालाई अरे, भाइलाई होइन रे बेहुलालाई अरे भनेको। तपाईँ त को जस्तो देखिनु भयो? एकजना हाम्रो घर पण्डित आउनुभएको थियो, एकजना हो त्यो पण्डित जस्तो देखिनु भयो। पाताको पण्डित होइन, अर्को पण्डितको पाता भीम सरसँग आउनुभएको थियो, उहाँ पण्डित जस्तो।
अबदेखि मलाई पण्डित गराउन बोलाउनु होला। पैसा जति मन्त्र कमाउन पर्यो।
मन्त्र जान्नुभयो?
मन्त्र फेरि एउटा नि हाल्न के हाल्ने?
सिक्नु अब त्यस्तै मात्रै गर्नु क्या, के भनेको के भनेको?
मन्त्र चलाउनु त नि। जसरी नि हेर्नुहोस् पाताको अङ्कल, मैले तँलाई भाइरल गराइदिने ल फलानी छे हेराउने उहाँ जानु भनिदिन्छु मैले, तैँले पैसा कमाइहाल्छस् भन्नुहुन्थ्यो। त्यसै नजानी नजानी भनी मूर्ति सुर्ती ल्याएर राख्ने रे, भगवान्को फोटो राख्ने रे भन्नु
अँ त्यही भन्नुहुन्थ्यो, मैले त भाइरल गराइदिन्छु भन्नुहुन्थ्यो।
अनि त्यसै अहिले चाहिँ भन्दै भाइरल भइहालिन्छ, हेराउन आउँछन् 5-7 दिन, त्यस पछाडि फेरि मिडिया आउँछ भन्दै।
लानुपर्छ सच्चा।
हुन्छ। अँ कलर मिल्दैन क्याल्ली,
कलर मिल्दैन,
यो दुईटा झोला र यो
मिलेन होइन, मिलेन। हेर त कलर
ट्याक्कै चाहिने के कल्पनालाई फेरि हो भगवान्, कहाँ डुल्ने अब, कति ठाउँ डुल्ने भेट्छ कि भेट्दिनँ।
यो दुईटा झोला।
त्योसँग मिल्ने भएन कि
ल दाजु यो कतिको?
है।
चस्मालाई।
त्यो चस्मालाई
हेलो
यसो हेरेर चस्मा टाउको त कपडा किनेर लगायो हुन्छ।
के हो कमलालाई फेरि बेहुला बनेर टक्क कालो चस्मा लगाएर आउनु परेन छाता ओढेर।
नयाँ बेहुला भएको सेकेन्ड ह्यान्ड बेहुला जस्तो आउनुहुन्छ।
ले
गाडी हजुरको लागि त यस्तो चस्मा सुहाउँछ गाडी हजुरले त यस्तो चस्मा लाउनु त सुहाउँछ।
बेहुलाको छोराछोरी, बेहुला बेहुलीको छोरा, त्यो त अलि भएन क्या।
अगाडि भयो
1200को त चोरी छैन मसँग।
अघि केही पहिला केही नापेको राम्रो थिए।
मेरो
मेरो रोमान्स आउँछ होला।
हिँड्दा हिँड्दै पनि निन्दा लाएर कमलाले छिटो हिँड त मलाई म बेहोस हुन लागिसकेँ भन्दै उ गर्नु थियो। कमलाको निन्दा पुगेको छैन, मेरो निन्दा पुगेको छैन। अनि हामीहरू चाहिँ आयौँ। अहिले माइत बोलाउनु भएको थियो हामी सबैजनालाई, तर इन्कार गरिदिनु भयो मम्मी बाबाहरूले, अलि पछि जाउँला यत्रो भनेर मान्नु भएन। अनि त्यही भएर म मात्रै अहिले ठुस्स भेट्न जाने भनेको, अनि भेट्न गएर आएर फेरि मेला हेर्न जाने रे सबैजना, त्यही भएर अनि अब चिया पकाउनु पऱ्यो पहिला सुरु, अनि माथि जानु पऱ्यो माइत, चाडपर्वको बेलामा होइन नजिकको माइत छुस्स पसेर त आउनु पऱ्यो नि बढी। अहिले चाहिँ 6:30 बजिसक्यो साथीहरू। म चाहिँ मेला गइनँ, झ्याउ लागेको कस्तो निद्रा लाग्छ, हिँड्न नि दौ बस्छ है, दिनभरि हिँडेको हिँडेँ, बिहानदेखि बेलुकासम्म, बिहानदेखि कति बजीसम्म यहीँ घरमै यताउता यताउता गर्दा गर्दै भयो। अनि त्यसपछि बजारतिर जाँदा नि ढाउ भयो। अनि कल्पनालाई म जान्न है कल्पना, कमला म जान्न है भनेर अनि केटाहरूलाई पठाएर म चाहिँ यहाँ एकछिन सुत्नु पर्यो भनेर क्या मेरो कस्तो आँखा बत्ताएर है। अनि म चाहिँ गइनँ। अनि मम्मी हाम्रो सिमी चाहिँ यस्तो भयो, मम्मीले चाहिँ मल फर्काउन लाउनु भयो त्यहाँको, बजै पनि हुनुहुन्छ उता बात गरेर भन्नुभयो बजै देवी दिदी मम्मी। हाम्रो बारी चाहिँ यस्तो भएको छ सेटीहरू। बिहानको यत्रो खाना छ, खाना भन्नाले तरकारी अचारहरू छ यहाँ, अनि त्यसपछि मासु पनि छ, अनि ब्यातल पनि छ। अनि मैले चाहिँ यहाँ दाल भिजाएको छु, दाल पकाउनु पऱ्यो अनि भात पकाउनु पऱ्यो। आज चाहिँ बाबालाई पनि भात पकाइदिनु पर्ला, सुगर फ्रीवाला भात पकाइदिनु पर्ला होइन। अनि म चाहिँ अचार खाँदैछु, अचार र चिया। अहिले चाहिँ 10:15 भयो साथीहरू। म त निन्द्रै खट्न नसकेर आएँ। बाजे बजै बाबाहरू सब के अरे माथि गफ गरेर बस्नुभएको छ। म त ए सुतिदिन्छु भन्दै आएँ। ए साह्रै निन्द्रा लाग्यो, कति दिन भयो नि त म सुत्न नपाएको राम्रोसँग रहेको छ। अनि त्यही भएर आएँ म चाहिँ। अनि त्यही हो, अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु होइन। सबैजनाले आज रमाइलो गर्नुभएको होला चैते दसैँ है, सबैजना भेट हुनुभएको होला, मेला हेर्न आउनुभएको होला कोही। अनि कस्तो भयो कमेन्ट गर्नुहोला, अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लग।